सो हेलो नमस्ते सबजनालाई, यो सबैजना सन्चै, म पनि सन्चै आरामै। सो आज चाहिँ यसो चिसो चिसो मौसममा हाम्रो नानीको घरतिरै टक्क नानी फेरि यहाँ डिप्पी पारामा यस्तै हेरिरहेको छन् हामीले। मैले चाहिँ आज 10वटा जति टिकटक बनाइसकेँ, यस्तो दामी दामी छ कि फेरि टिकटक पनि ह्यान्डसम ह्यान्डसम पारामा। अब यत्तिको हिरो भएपछि त अब टिकटक पनि दामी दामी जानै पऱ्यो नि होइन। त्यही भएर यसो यतातिर आएपछि यसो मोबाइल पाइन्छ कि, अनि त्यो मोबाइल पाएपछि भिडियो बनाउनु पाइन्छ। त्यही भएर यता हाम्रो मोटी आन्टीको फेरि यता घर पनि देखाएर हेर्नु कि यता चाहिँ टक्क घरको रेडी हुँदैछ हाम्रो मोटी आन्टीको। हाम्रो महिमाको चाहिँ यहाँ यो घरले चाहिँ यो घर छेक्के है त टक्कसँग। यहाँ हाम्रो नानी यहाँ। सो यही आज टिकटक गराउँदै दिन जाने भयो। आज चाहिँ रमाइलो तरिकाले दिन जाने भयो। मलाई चाहिँ खाना खान बोलाउनु भयो, त्यही पनि मलाई जानै मन लागेन खाना खान। जाडो फेरि यस्तो छ कि हाम्रो गाउँ हेर्नु यस्तो भाइब्सवाला छ कि टक्क। आहा कस्तो मौसम आउँछ होइन। आहा हा। अब म चाहिँ हाम्रो घरतिर इन्ट्री गर्दै, हाम्रो घरतिर इन्ट्री, बाई बाई तेरो मोबाइलमा भोलि ल्याइदिन्छु। हाम्रो मम्मी चाहिँ उहाँबाट हेरिराख्नु भएको छ। जस रमाइलो हुन्छ गाउँतिर आनन्द। म चाहिँ अब बजेको घरतिर। ए पाकु पाकु के गरिस् यहाँ? यहाँ पाकु चाहिँ यहाँ जिस्काउँदै यहाँ गरिरहेछ, यहाँ आगो बालिरहेछ। यहाँ पुन्टेले चाहिँ ओ हाँ अझै कैँची खेल अहिले आँखामा गर्छ अनि त्यसपछि थाहा हुन्छ। हाम्रो चाहिँ यहाँ गाउँमा टक्क नालासाला व्यवस्थापन भयो, यस्तो दामीमै नाला हेर्नु टक्क व्यवस्थापन। हाम्रो दाइ चाहिँ इन्ट्री यहाँबाट हिरो पारामा कहाँ हो त नि? बाटोतिर डुल्दै म चाहिँ अब खाना खाने भनेर घरतिर। हाम्रो दिदीको बिहार यस्तो बवाल पारामा। यहाँ चाहिँ अल्छिनीजी, हाम्रो दिदी चाहिँ यहाँ अल्छिनी भएर यसरी मोबाइल हेर्दै बसिन्। हाम्रो सन्ध्या दिदी चाहिँ यो पाकु यसलाई जिस्काएको थियो। अनि निलो निलो है त्यो त के हो, बिहारको ड्रेस जस्तो छ है। आमामामा हिरोनी भएर हाम्रो फुल हेर्नु कस्तो दामी भयो। यो फुल चाहिँ दामी पारामा यता हामी करेसा बारीमा कोही कोहीको एउटा मोबाइल छैन, कोही कोहीले दुई दुईवटा मोबाइल लिएर हिँडेर। हाम्रो बाबाको व्यस्त यहाँ, हाम्रो मम्मी चाहिँ यहाँ यति राम्री भएर यतै। मम्मी हेलो गर्नु न मेरो भ्लगमा, के छ र हालखबर तपाईँको? अझै हाँस्यो हाम्रो मम्मी चाहिँ जाडो भएर कुकुरुक्कै परिहिन्। ए हेर त अझै यस्तो मङ्की टोपी लाएर हिरोनी भएर ओहो नि। हाम्रो बाबाको करेसा बारी देखाइदिन्छ त मैले यस्तो। ड्याड चाहिँ तास खेल्न जानुभयो कि। हाम्रो बाबाको करेसा बारी ल हेर्नु, यस्तो दामी दामी तरकारीहरू फलाएर, जे होस् तरकारीहरू यत्तिको स्ट्रङ चाहिँ हुनैपर्छ नि त। अरू हेर्नु है के के रोप्नु भएको। फेरि मलाई चाहिँ केही पनि थाहा छैन। यो आलु भन्ने चाहिँ थाहा, यो चाहिँ यस्तरी होइन न। हाम्रो फेरि उहाँसम्म फुल पनि यस्तो बब्बाल बब्बाल। यहाँ नै प्याज रोपेको हामीले, यस्तो दामी भयो उहाँसम्म प्याज, प्याजै प्याज प्याजै प्याज। फुल पनि कुहिएछ है आधा त यार। हाम्रो फुल जति कुहिएर कति चिसो हो त नि, मौसम पनि यस्तो चिसो हो कि अझै यो मङ्सिर पुसमा त झन् कस्तो भएर छ गहिरो त्यो म। हाम्रो अब कुखुरा पनि यत्रो ठुल्ठुलो भयो होइन, टक्क यहाँ एउटा दुईवटा तिनवटा चारवटा अलिक ठुल्ठुलो हुन्छ। हाम्रो स्वामी भाइ के के छ हालखबर? हालखबर बाल हेर्दा तेरो कत्रो भयो, बाल पनि यति ठुलो भयो कि मेरो जत्तिकै छ त्यही पनि अलिअलि चाहिँ। सो यति भन्दै आजको बाई गाइज।